पशु सेवा विभागको महानिर्देशकको रूपमा मलाई भर्खर मन्त्रालयबाट पठाइएको छ र हामीले चाहिँ खासमा पशु सेवा विभागलाई एउटा किसान, व्यवसायी लगायत हाम्रा कृषिसँग जोडिनुभएका प्राविधिकहरू, चाहे तिनीहरू अनुसन्धानमा हुन् अथवा युनिभर्सिटी हुन् का प्राविधिकहरू किन हुन्, सबैको चाहिँ एउटा थलोको रूपमा, एउटा सेवा प्रवाहको चाहिँ मूल थलोको रूपमा स्थापित गर्नलाई हामीले प्रयास गर्ने गरी हामीले काम गरेका छौँ। मलाई चाहिँ पशु सेवा विभागको मान्छे पदमा पदस्थापना गरिसकेपछि खास गरेर मैले चाहिँ पशु सेवा विभागको गरिमालाई चाहिँ अझ उच्च वृद्धि गर्दै किसान, व्यवसायी, उद्यमी र योसँग सरकार निकायहरू मार्फत सबैको सामूहिक प्रयासमा पशु सेवा क्षेत्रलाई एउटा रूपान्तरको क्षेत्रमा चाहिँ परिवर्तन गर्ने गरी काम गर्ने गरी हामीले काम गर्ने गरी प्लान गरेका छौँ। जस अन्तर्गत विशेष गरेर किसानहरूलाई चाहिँ आफ्ना पशुपन्छी मत्स्य धनको सुरक्षाका लागि चाहिँ बिमा कार्यक्रम चाहिँ हामीले निरन्तर रूपमा बिमामा देखेका समस्यालाई चाहिँ न्यूनीकरण गर्दै बिमालाई अझ थप विस्तार र प्रभावकारी रूपमा लैजाने गरी मुख्य हामीले काम गर्छौँ। त्यो अलावा खास गरेर किसान व्यवसायीको चाहिँ पशुपन्छी मत्स्य धनको हुन सक्ने रोग व्याधिको चाहिँ यथाशीघ्र निदान र त्यसको नियन्त्रण र उपचार गर्ने कामहरू हामीले प्रायोरिटी गर्छौँ भने पशु पन्छी मत्स्य क्षेत्रमा आयातलाई आत्मनिर्भरमा भइरहेकोलाई आत्मनिर्भरता कायम गर्दै र निर्यात प्रबन्धन गर्ने कामहरू अहिले हामीले छुर्पीमा गर्ने भने आगामी दिनमा खास गरेर डेरीजन्य पदार्थहरूलाई हामीले निर्यात गर्ने काममा हाम्रो प्रयास रहनेछ र त्यसको लागि हामीले खास गरेर व्यापारमा जोडिएको खोरेत भन्ने जो रोग छ त्यो रोगलाई यो देशको केही भागलाई रोगमुक्त बनाउने किसिमले हामी अघि बढेका छौँ। यो सँगसँगै हामीले चाहिँ पशु र पशुधनको चाहिँ उत्पादकत्व वृद्धि गर्न उच्च नस्लका पशुको व्यवस्थापन गर्ने र किसानलाई त्यस्ता नस्ल उपलब्ध गराउने काम पनि हामीले गर्दै आएका छौँ। पशु सेवा विभाग चाहिँ विशेष गरेर कृषि अर्थतन्त्रमा चाहिँ मुख्य उपक्षेत्रभित्र पर्दछ। हामी सबैलाई थाहा छ राष्ट्रिय अर्थतन्त्रमा कृषिको महत्त्वपूर्ण योगदान छ र पशुको चाहिँ एउटा महत्त्वपूर्ण क्षेत्र भएको हुनाले यहाँ हामीले विभिन्न कामहरू गर्न पर्ने हुनाले यहाँ जसरी काम गर्नुपर्छ त्यसको लागि केही समस्या र चुनौती त छँदैछन् र तिनै समस्या र चुनौतीलाई हामीले न्यूनीकरण गर्दै अघि बढ्न पर्ने देखिन्छ। त्यसको लागि चाहिँ मुख्य चुनौतीहरूको चाहिँ किसानहरूलाई चाहिँ विभिन्न समय हुन सक्ने विपद, प्राकृतिक प्रकोप लगायतबाट चाहिँ किसानलाई ठुलो क्षति भएको देखिन्छ। त्यो क्षतिबाट किसानहरूलाई चाहिँ राहत उपलब्ध गराउनलाई चाहिँ राज्यले गर्ने काममा चाहिँ पशु सेवा विभागमा आगामी दिनमा चाहिँ पहल गर्ने गरी हामी अघि बढ्न पनि चाहन्छौँ। त्यस्तै गरी पशुपन्छी क्षेत्रमा देखिने विभिन्न रोगबाट चाहिँ किसानलाई सुरक्षित गर्नलाई हामीले चाहिँ रोग नियन्त्रणको मुख्य उपाय खोपबाट चाहिँ हामीले पशुधन सुरक्षा गर्न चाहन्छौँ र त्यसको लागि हामीले पशुपन्छीका विभिन्न खोपहरूको उत्पादनको सङ्ख्या हामीले बढाइरहेका छौँ। अब हामी छुट्टै रूपमा खास गरेर बाख्रामा देखिने इन्टरटोक्सिमिया खोपको नयाँ खोप नेपालमै चाहिँ हामीले नेपालमै तयार गरेर उत्पादन गर्ने काममा हामी अघि बढिरहेका छौँ। मलाई लाग्छ आगामी दिनमा हामीले त्यसै गर्छौँ भने हामीले चाहिँ खास गरेर पशु सेवा विभागले चाहिँ सबै प्रदेश र स्थानीय तहहरूबाट चाहिँ खोप लगाउने गरी चाहिँ खोपको उत्पादन गर्ने र आवश्यक खोपहरूको व्यवस्थापन गरेर खोपलाई प्रभावकारी रूपमा अघि बढाउन पनि चाहन्छौँ। यो सँगसँगै अफ्रिकन स्वाइन फिभरबाट बङ्गुर पालक किसानहरूलाई चाहिँ ठुलो चाहिँ क्षति भएको छ र यो रोग चाहिँ भाइरसबाट देखिने भएको हुनाले नै यसको चाहिँ प्रभावकारी उपचार नभएको र हालसम्म पनि विश्व पशु स्वास्थ्य सङ्गठनले तोके अनुसारको खोप उपलब्ध नभएको हुनाले किसानलाई ठुलो क्षति हो। त्यसको लागि चाहिँ हामीले जनचेतना जगाउने, जैविक सुरक्षाको उपाय अवलम्बन गर्न लाउने लगायत किसानहरूलाई यस विषयबाट क्षति कम हुनलाई विभिन्न उपायहरू हामीले गरिरहेका छौँ। त्यस्तै गरी हामीले चाहिँ बाख्रा पालक किसानहरूको चाहिँ सबैभन्दा महत्त्वपूर्ण रोग भनेको पिपिआर छ। त्यो रोगलाई चाहिँ आगामी सन् 2030 भित्र चाहिँ रोगबाट हामीले मुक्त गर्ने गरी हामीले काम गरेका छौँ र हामीले आफैले खोप उत्पादन गर्छौँ। त्यो खोपलाई चाहिँ किसानहरूलाई हरेक किसानले चाहे हरेक किसानलाई चाहिँ खोप उपलब्ध हुने गरी हामीले खोप काम गर्दै पनि छौँ। त्यस्तै गरी गाई भैँसीको केसमा हामीले एफएमडी खोपको व्यवस्थापन गरेर किसानहरूलाई चाहिँ खोप लाउने र देशमा चाहिँ एफएमडी मुक्त गर्नको लागि हाल कोशी प्रदेश र बागमती प्रदेशका केही जिल्लाहरूमा चाहिँ रोगमुक्त हुने गरी अन्तर्राष्ट्रिय मूल्य मान्यताको विधि अनुसार रोगमुक्त हुने गरी हामीले काम गरिरहेका छौँ। यो सँगसँगै हामीलाई सबैभन्दा ठुलो समस्याहरूको खास गरेर पर्याप्त मात्रामा बजेट प्राप्त नहुने नै हो। किसानलाई विपद हुँदा हामीले दिनपर्ने राहत दिनुपर्ने कुरामा हामीसँग बजेटको सीमितताले पनि हामीले त्यस काममा थप गर्नको लागि सहयोग लिनुपर्ने देखिएको छ भने किसानहरूलाई चाहिँ कुनै व्यवसाय गर्दा चाहिने कृषि कर्जामा सहुलियत दिने काममा पनि हामीलाई चाहिँ केही चुनौतीहरू छन्। यो अलावा पशुपन्छी मत्स्य क्षेत्रमा चाहिँ किसान, उत्पादक किसान व्यवसायहरूलाई चाहिँ विद्युत महसुलमा छुट दिने गरी चाहिँ सहुलियत प्रदान गर्न पनि हामीलाई चाहिँ खास गरेर बजेटको स्रोतको अभावले गर्दा चुनौती चाहिँ देखिएको छ। यो खास गरेर कुखुरा बाख्रा मात्रै होइन कि समग्र पशुपन्छी मत्स्य यो मात्रै नभए कृषिमा भएका सबैमा भएका किसानहरू, कृषि पेसामा जोडिनुभएका हाम्रा आदरणीय किसानहरूले चाहिँ प्राकृतिक विपदबाट भएको क्षतिको लागि चाहिँ हामीले चाहिँ उहाँहरूलाई आवश्यक अनुसारको चाहिँ हामीले व्यवस्थापन गर्न नसकेकोमा अब हामी त्यसलाई चाहिँ मन्त्रालयको समन्वय र सहयोगमा चाहिँ किसानले पाउने गरी हामीले चाहिँ आवश्यक चाहिँ कानुनी प्रावधानहरू तयार गर्ने र सोअनुसार हाम्रा संयन्त्रहरू सङ्घ प्रदेश स्थानीय तहको चाहिँ समन्वय सहकार्यको आधारमा चाहिँ किसानलाई त्यो दिलाउनको लागि चाहिँ हाम्रो प्रयास रहनेछ। यसमा हामी पशु सेवा विभाग, कृषि विभाग सब पनि हामीले समन्वय गर्छौँ र आगामी त्यो रहने गरी यस विभागले काम थाल्नेछ। पशु सेवा विभागले किसानका जति पनि सवालहरू छन् त्यसमा चाहिँ प्राथमिकता दिएर नै हामी त्यस विषयमा आफ्ना कार्यहरू गर्ने गरेका पनि छौँ। र पशुपन्छीको दानाको केसमा चाहिँ किसानले परेको दाना चाहिँ गुणस्तरीय भएका कुराहरू अथवा त्यस्ता दाना प्रयोग गर्दा लागत महँगीको कुरामा विभाग सचेत पनि छ। त्यही भएर पशु सेवा विभागले कुखुराको दानाको मापदण्ड तयार गरेको छ र अहिले त्यो मापदण्ड तयार भइसकेपछि कुखुराको दानाको गुणस्तर युक्त दानाहरू बजारमा उपलब्ध छन् र त्यसले गर्दा किसानको उत्पादन र उत्पादनको बढेको पनि देखिन्छ। अब हामी छिटै चाहिँ मत्स्य दानाको कारणले गर्दा किसानहरूको उत्पादन लागत बढी भयो भन्ने को भनाइ भन्ने विषयलाई सम्बोधन गर्न मत्स्य दानाको मापदण्ड तयार गर्ने गरी हामी काम गर्न खोजिरहेका छौँ। र गुणस्तर दानाको यकिन गरिसकेपछि किसानले सोअनुसार गुणस्तर पाउनको लागि चाहिँ हाम्रा संयन्त्र मार्फत चाहिँ किसानहरूलाई चाहिँ सुनिश्चित गर्ने प्रयास पनि गर्दैछौँ। अब पशुपन्छी औषधिको सन्दर्भमा पनि हामीले औषधि व्यवस्था विभागसँग समन्वय गर्छौँ। औषधि व्यवस्था विभाग जसले चाहिँ पशुपन्छी दानाको गुणस्तर र नियमनको काम गर्छ, त्यस विभागले आफ्नो अधिकार बमोजिम चाहिँ कार्य सम्पादन नहुँदा पशु सेवा विभागले त्यो सुन्नु परेको। तर हामीले चाहिँ गर्ने काम खास गरेर फिड सप्लिमेन्ट लगायत जुन काम पशु सेवा विभागको क्षेत्राधिकारभित्र रहेको छ त्यो विषयलाई हामीले गुणस्तर कायम गर्ने, नियमन गर्ने काममा हामी प्रतिबद्ध पनि छौँ भने अन्य पशुपन्छी औषधिको हकमा भने औषधि व्यवस्था विभागको समन्वयमा र आवश्यक परेको सन्दर्भमा चाहिँ आवश्यक ऐन संशोधन गरेर अथवा नियमावली अथवा अन्य माध्यमबाट किसानलाई गुणस्तर औषधि र औषधिजन्य पदार्थ उपलब्ध गराउने कुरामा विभाग चाहिँ लागि पर्नेछ। खास गरेर पशु सेवा विभाग सङ्घीय सरकार अन्तर्गत पनि पर्छ। त्यही भएर हामीले मुख्य पैसा चाहिँ पशुपन्छीको बिमामा हाम्रो मुख्य पैसा खर्च हुन्छ। हामीले चाहिँ सङ्घीय सरकारले चाहिँ स्थानीय तह र प्रदेशका निकायहरूलाई चाहिँ रोग निदान र नियन्त्रणमा गर्ने हुनाले हामीले भ्याक्सिन उत्पादनमा, रोगको निदान गर्ने काममा, रोगको रोकथाम गर्ने काम पनि हाम्रा खर्च हुन्छन्। यस अलावा हामीले क्वारेन्टाइन सेवा प्रभावी गर्नुपर्छ। क्वारेन्टाइन सेवा पनि हाम्रा कार्यक्रमहरू लक्षित हुन्छन्। र त्यो सँगसँगै हामीले उच्च नस्लका पशु पशुजन्य व्यवस्थापन गर्नलाई हामीसँग चाहिँ विभिन्न गाई अनुवंशिक स्रोत संरक्षण केन्द्र हामी कहाँ छ। त्यसरी चाहिँ विभिन्न फार्महरूमा भएका पशुपन्छी उच्च नस्लका पशुपन्छीको स्रोत व्यवस्थापन गर्नमा हाम्रा बजेटहरू खर्च हुन्छन्। त्यस अलावा हामीले चाहिँ कृषि सूचना तथा प्रशिक्षण केन्द्रको मार्फत चाहिँ कर्मचारीहरू र किसान व्यवसायको क्षमता वृद्धि गर्ने कामहरू पनि गर्छौँ। र गुणस्तर नियमन गर्ने काममा पनि हामीले हाम्रा कार्यक्रमहरू लक्षित हुन्छन्। यी सबै काम र प्रदेश र स्थानीय तहको समग्र कामले चाहिँ किसानहरूलाई लाभ हुने हो। किसानका पशु पशुजन्य र मत्स्य उत्पादन र उत्पादन वृद्धि गर्नलाई चाहिँ ती किसिमका कामहरू चाहिँ हाम्रो स्थानीय तह र प्रदेशको निकायबाट सञ्चालन हुनेछन् र सङ्घीय सरकारले लक्ष्य गरेका कामहरू सम्पन्न गर्न हामीले सशक्त रूपमा प्रदेश सरकार र स्थानीय तहलाई पनि हामीले बजेट मार्फत उहाँहरूसँग जोडिएर चाहिँ राष्ट्रिय उद्देश्य हासिल गर्न हाम्रा कार्यक्रमहरू केन्द्रित हुनेछ। यस पशु सेवा विभागको भावी योजनाहरूको हामीले चाहिँ आयातलाई त निरुत्साहित गर्ने र निर्यात प्रवर्धन गर्नको लागि अबका दिनमा खास गरेर चिजहरू दुध चिजको निर्यात गर्ने काममा हाम्रो पहल रहनेछ। त्यस्तै गरी रोगमुक्त गर्ने क्रममा एफएनडी रोगबाट मुक्त हुने गरी देशको केही भागमा रोगमुक्त क्षेत्र चाहिँ हामीले घोषणा गर्ने गरी हामीले काम गरेका छौँ। रोग नियन्त्रणको काम, भ्याक्सिन प्रोडक्सनको कामहरू हामीले गर्ने गरी हाम्रा कार्यक्रम छन्। हामीले क्वारेन्टाइन सेवा मार्फत देशभित्र रोग को प्रवेश हुन नदिने र रोग फैलिन नदिने किसिमले हाम्रा कामहरू हामीले गरेका हुन्छौँ। त्यो सँगसँगै किसान व्यवसायसँग देखेका विभिन्न समस्याहरूलाई चाहिँ हामीले सहजीकरण गर्दै किसानलाई यस पेसामा टिकाउने, कृषि पेसा र पशु पेसालाई मर्यादित बनाउने गरी हाम्रा कार्यक्रमहरू लक्षित छन्। हामी चाहिँ मुख्य गरी चाहिँ किसान व्यवसायहरूलाई चाहिँ नियमित रूपमा पशुपन्छीमा लगाउनु पर्ने खोपहरू चाहिँ समय समयमा लगाउनको लागि नजिकको चाहिँ हाम्रा चाहिँ पशु शाखा अथवा जिल्ला स्थित कार्यालयमा सम्पर्क गरेर खोप लगाउने काम, असल पशु पालन हुने गरी जैविक सुरक्षाको व्यवस्थापन गर्ने कामहरू र किसानलाई कुनै समस्या हुँदाखेरि चाहिँ हाम्रा निकायमा सम्पर्क गरेर किसानहरूले चाहिँ निर्धक्क अनुसार आफ्नो पेसा व्यवसाय सञ्चालन गर्न अनुरोध गर्छौँ र किसान व्यवसायका कुनै समस्या भएमा हाम्रा निकायमा सम्पर्क गर्न अनुरोध गर्दछौँ।